देशको सङ्घीय सांसद माननीय ज्ञानेन्द्र बहादुर शाहीज्यूलाई हृदयदेखि नै धेरै धेरै सम्मान छ, धेरै धेरै नमस्कार पनि छ। भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा सांसद भइसकेको मान्छेले हैन, देशमा कानुन बनाउने एउटा स्तरमा पुगेको मान्छेले बोल्ने शब्द चाहिँ खासै मलाई चाहिँ अलिकति उत्तम लागेन। जो कुरा चाहिँ तपाईँले एउटा भाषणमा भन्नुभएको रहेछ कि धर्म भनेको यो देशको व्यवसाय हो भनेर भन्नुभएछ तपाईँले है। अनि मलाई चाहिँ यो कुरा अलिकति चित्त बुझेन। त्यही भएर यो मेरो फेसबुक पेज मार्फत चाहिँ म आफ्नो मनको फिलिङहरू सेयर गर्न चाहन्छु। किन मलाई ठिक लागेन भन्दाखेरि म एउटा शिक्षक है, म जस्तो हरेक शिक्षकले, हजारौँ शिक्षकले धर्म भनेको हाम्रो सम्पत्ति हो, हाम्रो गहना हो हैन, हाम्रो देशको एउटा हामी सबैलाई एउटै मालामा उन्ने एउटा कानुन हो भनेर म जस्तो हजारौँ शिक्षकहरूले चाहिँ यसरी पढाउने सिकाउने, अनि तपाईँ जस्तो एउटा सांसद जस्तो मान्छेले धर्म भनेको एउटा व्यवसाय हो हाम्रो देशको भनेर भन्न मिल्छ? मिल्छ? यो भिडियो अरू जति तपाईँ मित्रहरूले हेरिरहनु भएको छ नि, यदि तपाईँलाई कस्तो लाग्छ यो भिडियो हेर्नुहोस् त एकचोटि।
यो देशको धर्म पनि यो व्यवसाय हो भन्ने कुरा बुझ्नु पर्यो, अर्थतन्त्र हो।
हेर्नुभयो नि होइन तपाईँहरूले? अर्को भिडियो हेर्नुहोस् होइन, अर्को त झन् यस्तो बवाल कमेडी लाग्यो, यस्तो बवाल कमेडी लाग्यो कि ज्ञानेन्द्र बहादुर शाहीलाई चाहिँ 121 करोड भनेको कति हो भन्ने कुरा पनि राम्रोसँगले थाहा छैन जस्तो लाग्यो है। 121 करोड भनेको 1 अर्ब 2100 करोड हुन्छ हैन। अब मैले गलत भनेछ भनेदेखि तपाईँहरू सबैजनाले कमेन्ट गरिदिनुहोस् हैन। अनि 1 अर्ब 21 करोड त नेपालको जनसङ्ख्यै छैन, के भन्नुभएको सर है? सुन्नु त यहाँ एकचोटि।
हिन्दू 121 करोड छन् यो देशमा। हिन्दू 121 करोड छन् यो देशमा।
कस्तो लाग्यो भिडियो भनिदिनुहोस् त ल। अब यदि तपाईँलाई सही लाग्छ भनेदेखि होइन, यो भिडियोलाई चाहिँ बबाल सेयर गरेर हाम्रो माननीय ज्ञानेन्द्र शाहीसम्म पुर्याइदिनु होला। र यो भिडियो चाहिँ मैले कुनै पनि अब राजनीतिक पार्टीलाई होइन, कुनै पनि अब त्यो आग्रह पूर्वाग्रह नराखिकन, मलाई मतलबै छैन होइन, यो कुनै पनि पार्टीहरूसँग मलाई मतलब छैन, मलाई व्यक्तिको सोच कस्तो हुन्छ भन्ने कुरासँग मात्रै मतलब हुन्छ होइन। त्यही भएर कसैसँग पनि मैले रिस राग द्वेष राखेको छैन। कृपया कसैले पनि अब नमिठो नमानिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र तपाईँलाई यदि यो भिडियो मन परेको छ भनेदेखि फेरि पनि एकचोटि भन्न चाहन्छु, माननीय ज्ञानेन्द्र शाहीज्यूसम्म पुग्नको लागि चाहिँ यो भिडियो सबैजनाले यदि मन परेको छ भने सेयर गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।